शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको जावलाखेल युथ क्लब बराबरीमा रोकिएको छ। एन्फा कम्प्लेक्समा आइतबार जावलाखेलले सङ्कटा क्लबसँग 1-1 गोलको बराबरी खेलेको हो। खेलमा सुरुवाती एक गोलको अग्रता जोगाउन नसक्दा जावलाखेलले अङ्क बाँड्नु परेको हो। फोडे फोफानाले 33औं मिनेटमा गोल गर्दै जावलाखेललाई अग्रता दिलाएका थिए, तर खेलको 73औं मिनेटमा निशान खड्काले गोल गर्दै सङ्कटालाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। सङ्कटा र जावलाखेलबीच 51 मिनेट पछिको खेल आइतबार भएको हो। शनिबार च्यासल मैदानमा भारी वर्षा र चट्याङको कारण सङ्कटा र जावलाखेल बीचको खेल स्थगित भएको थियो। यस बराबरीसँगै जावलाखेलले 13 खेलमा 24 अङ्क जोडेको छ। जावलाखेल शीर्ष स्थानमा कायम रहेको छ। सङ्कटा 13 खेलमा 16 अङ्क जोडेर 11औं स्थानमा रहेको छ।